हेलो साथीहरू, सबैजनालाई गुड आफ्टरनुन। म चाहिँ अहिले घर जाँदैछु। अहिले लगभग चाहिँ म तपाईँहरूलाई बजारबाट चाहिँ देखाइनँ, घुमबाट देखाइरहेको छु है। अन्त मेरो भिडियो चाहिँ के को भन्दा चाहिँ आज चाहिँ म घर जाँदैछु, मिस गरिरहेको छु घरलाई। सो गाइस, मैले चाहिँ अलिअलि मात्रै भिडियो बनाएको छु, मिनी भ्लग छ है, के कसो लाग्छ हेरिदिनु होला है। अनि अहिले चाहिँ म फिलहाल घर पुग्न आँटेँ, रात पर्न आँट्यो, अलिक ढिलो गएको, 2 बजीकोमा अलिक भ्याएन, 2:30कोमा आउँदा नआउँदा अलिकति बस निक्लिहालेछ। त्यही भएर चाहिँ म 3:30कोमा आउनु पर्यो, 3 बजीको छैन, पोख्रेबुङसम्म मात्रै छ हो। म बाटोमा छु। सो गाइस, अहिले चाहिँ म बाटोमा छु, घर पुग्नै आँटेँ, माथिल्लो गाउँमा छु हो। अब चाहिँ घर गएर चाहिँ मेरो मिटिङ गर्नु आएको, मेन कुरा चाहिँ हो। मिटिङले गर्दा मात्रै घर आउनु परेको, तर पनि घर अस्ति पनि राम्रोसँगले एक दिनमै फर्किहालेँ, बस्ने एक दिन मात्रै बस्नु आएको होइन अस्ति चाहिँ। अन्त अहिले चाहिँ म आज र भोलि पर्सिसम्म बस्नु पाउँछु, फ्राइडे मात्रै फर्किन्छु ड्युटी चाहिँ हो। अन्त ड्युटी चाहिँ मिलाइहेरी आएको, अहिले त हाम्रो छुट्टी त छैन र पनि मिलाइहेरी आएको। अन्त तपाईँहरूलाई चाहिँ मैले मिटिङ कसकोमा छ त्यहाँ मात्रै देखाउने छु। अन्त मेरो भिडियो चाहिँ अहिले राति मात्रै इन्ड हुन्छ होला, ढिलो भइसक्यो नि त कि, जाँदैछु। गाउँको बाटो। इभिनिङको भ्युज चाहिँ हाम्रोतिर यस्तो हुन्छ हो। कमान बन्द भएकोले गर्दाखेरि आफआफै फालेर भए पनि सफा चाहिँ गर्नुभएको छ। इभिनिङ भ्यू छ हाम्रो गाउँको। ए, पानी पर्ला जस्तो भइरहेको छ। म चाहिँ भर्खर घरमा आइपुगिसकेँ। ए, भर्खर गल्यो। अफ, गरम भयो। ए, गल्यो। दामी बनाइदिएछ त अन्त। सो गाइस, तपाईँहरूलाई चाहिँ म एउटा कुरा देखाइहाल्छु। मैले चाहिँ आमालाई हो सरप्राइज छ भनेको पनि छुइनँ हो। आमालाई मैले भनेको पनि छुइनँ के ल्याइदिएको छु भनेर। त्यतै बाबालाई मासु, हामीलाई त ससेज छ, म र आमालाई चाहिँ हो। चाहिँ आमालाई सरप्राइज। यो चाहिँ मैले तल नानीलाई किनिदिएको। अन्त अर्को कुरा चाहिँ के छ भने फोनको कभर। आमा, यहाँ आउनु त, म गएको होला नि त। यहाँ आउनु न, सरप्राइज छ नि त।
दुईटा किनेको जुत्ता।
कस्तो?
सस्तो। खै? ए, कति?
फोनको कभर। सो गाइस, अहिले चाहिँ म मिटिङमा जान आँटेको, अब आमाले पनि नाप्दैछ, अहिले तपाईँलाई बेलुका भेट्छु ल। गाइस, ऐ, टाउको दुख्यो मलाई। आजको मेरो मिटिङ चाहिँ एसएचजीको मिटिङ थियो र चाहिँ मैले तपाईँहरूलाई मिटिङ चाहिँ देखाउन सकिनँ है। मेरो आँखाको आइलाइनर पनि एकपट्टि गएछ, पुसेर पुसेर टाउको दुखेर यस्तो डरलाग्दो टाउको दुख्यो कि हिसाब किताबको मामलामा चाहिँ पुरा अब टाउको दुख्छ है, त्यो हो। अन्त फर्स्ट पोइन्ट के भएन। अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब एकजना चाहिँ यताउता के के भइरहेको छ नि त, हाम्रो अलिकति नमिलेको छ, त्यो तपाईँहरूलाई चाहिँ मिटिङ चाहिँ देखाउन सकेन। मिटिङ त अब हाम्रो पर्सनल मिटिङ हुन्छ, त्यही भएर चाहिँ म देखाउनु सक्दिनँ एसएचजीको चाहिँ होइन।
अन्त त्यो भयो। अब लोनको विषयहरूमा कुराकानी भइरहेको छ हाम्रो है, त्यस्तोहरू कुराहरू भइरहेको छ। अन्त अर्को कुरा चाहिँ के भन्दाखेरि आजको मेरो मिटिङ चाहिँ त्यस्तो थियो होइन। अन्त त्यो भएर चाहिँ मैले देखाउन सकिनँ तपाईँहरूलाई। मैले आमालाई सरप्राइज दिएको पनि थाहा भइहाल्यो होइन। पङ्सु ल्याइदिएको थिएँ, हुनु पनि ठिकै भयो साइज पनि हो। होप सो मन पऱ्यो होला आमालाई है। फोनको कभर पनि दामी छ, मेरै फोनको कभर जस्तो छ हो। अन्त राम्रो लाग्यो भनेर भन्दै थियो, कुनि के कस्तो लाग्यो थाहा छैन, भनेको छैन हो। सो गाइस, आजको मेरो भिडियो चाहिँ सानो छ है, किनभने म ड्युटी छुट्टी भएर यताउता के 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 भएर चाहिँ टाउकोहरू दुखिरहेको छ नि त। धेरै दिनपछि बसमा आएको, त्यही भएर चाहिँ त्यस्तो भयो। अन्त सो मेरो आजको भिडियो यति नै। तपाईँलाई लास्टमा एउटा मेरो प्लान्ट देखाउँछु ल। यत्रो भएछ, अस्ति लिएको सिलगढीबाट हो। बिचमा आउँदाखेरि चाहिँ यो प्लान्टहरू रोपिरहेको थिएँ, यस्तो दामी भएछ। यहाँ बाबाले चाहिँ के गरेको त्यो फेरि यस्तो भएछ हो। यहाँ ऐनाहरू राखिरहेको छ। त हाम्रो घरको चाहिँ यस्तो भइरहेको छ, तपाईँहरूलाई अँध्यारो भयो। अन्त मैले चाहिँ अर्को कुरा चाहिँ भन्नु बिर्सेछु। हाम्रो बाबाले चाहिँ अर्को घर बनाउँदैछ फेरि, बाबा सुत्ने हो, दामी बनाउँदैछ। अन्त यो चाहिँ मैले स्नेक प्लान्ट पर आन्टीकोबाट लिएको, राम्रो भएको छ यो पनि हो। आज मैले जस्तो राखेको त्यस्तै रहेछ मेरो सामानहरू पनि हो। यहाँनिर जस्तो मैले मिलाएर गएको त्यस्तै छ, आमाले नभ्याएर होला सायद हो। त त्यति हो आजको।